नेपाल शिक्षक महासङ्घको जो काठमाडौँ केन्द्रित आन्दोलन छ त्यसको यो एकबद्धता स्वरूप र त्यसलाई अझ उचाइमा पुर्याउनको लागि केही साथीहरू काठमाडौँ पुग्नु भएको छ हुम्लादेखिबाट र काठमाडौँ पुग्न नसक्ने यातायातको असुविधा आदि इत्यादि कारणले गर्दाखेरि जिल्लामा रहनुहुने साथीहरूले 2-2 हजार रुपियाँहरू उठाएर शुल्क महासङ्घमा पठाउने कामहरू पनि भएको छ, साथीहरूलाई दिने काम पनि भएको छ। र आज यहाँ यो सरसफाइ गर्ने कामहरू भइरहेको छ सिमको चौरमा। हामी यहाँ सिममा आएर आन्दोलनका विभिन्न गतिविधिहरू हामीले गरिरहँदाखेरि सिम क्षेत्र अलिकति यहाँ अस्तव्यस्त फोहोरहरू यहाँ भएको देखिएकाले गर्दाखेरि हामीले यो सरसफाइ गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। हाम्रो साथीहरू पुरा यो फोहोर टिप्नतिर लाग्नु भएको छ। ल, यहाँ यो आन्दोलन परिचालन समितिका सहसंयोजक म मधुसाई बस्नेत म्याडमलाई देखिरहेको छु। म्याम, हजुरलाई हार्दिक स्वागत। आजको कार्यक्रमको बारेमा थोरै केही बताइन अनुरोध गरेँ।
हामी आज आम शैक्षिक हडतालको 24औं दिनमा छौँ। 24औं दिनमा हामीले सिमकोटको यो सुन्दरता झल्काउने सिमलाई सरसफाइ गर्ने कार्यक्रम राखेकोले सबै आन्दोलनकारी शिक्षकहरूलाई समूह विभाजन गरेर मास्क र ग्लोभ्स सहित थैलाहरू दिएर फोहोरहरू सङ्कलन गर्न लगाइरहेका छौँ। आज सिम सरसफाइ कार्यक्रम रहेको छ। सर, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो शैक्षिक सडक आन्दोलन परिचालन समितिका सहसंयोजक बालमन्दिर माध्यमिक विद्यालयका शिक्षक मधुसाई बस्नेत म्याडम। प्रतिक्रियाको लागि उहाँलाई धन्यवाद। र आज 24औं दिनसम्म पनि हाम्रो सुरक्षाकर्मी साथीहरू पनि हामीसँग सँगै हुनुहुन्छ। उहाँहरूले पनि अब यहाँ पुरा गरिरहनु भएको छ। ल, सरसफाइ कार्यक्रम भइरहेको छैन पनि।
सिमको सरसफाइ प्रकृति सुन्दरता बढाउनु पर्यो हामीले त फोहोर गरे होइन, अरूले सरसफाइ
हाम्रो बालमाध्यमिक विद्यालयका शिक्षक हाम्रो हिरा रोकाया बोरा हुनुहुन्छ। उहाँ नाताले मेरो बहिनी हुनुहुन्छ, त्यसैले मैले बहिनी भनेर सम्बोधन गर्छु। उहाँ बालमन्दिर माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ हिरा रोकाया। एकदम हाम्रो यो शैक्षिक यो सडक आन्दोलन यो परिचालन समितिमा नै हुनुहुन्छ र एकदम एक्टिभ हुनुहुन्छ।
बस्दा पनि मेरै।
ल, उहाँले मैले प्रस्ताव गरेर यो सिम क्षेत्र अलिकति केही सरसफाइ गरौँ भनेर लागेकोमा एकदम खुसी लागेको छ। सबै सरहरूले समर्थन सपोर्ट गरेर लागिरहनु भएको छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। ल, सबैभन्दा ज्येष्ठ शिक्षक हाम्रो सर हुनुहुन्छ देवबहादुर बुढा सर। उहाँ सैपाल हिमाल माध्यमिक विद्यालय स्याडाका उहाँ अब प्रधानाध्यापक हुनुहुन्छ। सर पनि पुरा सरसफाइमा जुटिरहनु भएको छ, लागिरहनु भएको छ।
यता कुना वरिपरि साइड धेरै।
हड्डीहरू पनि त्यहाँ छन्। आज शैक्षिक सडक आन्दोलनको 24औं दिन हामी यो सिम क्षेत्र सरसफाइ गर्न आइरहेका छौँ। यसैबीच हाम्रो नेपाल शिक्षक का केन्द्रीय उपमहासचिव कालीबहादुर साई सर भीमसेन आदर्श विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। सरले यसको बारेमा, आजको यो कार्यक्रमको बारेमा केही बताउँदै हुनुहुन्छ।
धन्यवाद सर। नेपाल शिक्षक महासङ्घले जुन अनिश्चितकालीन सडक आन्दोलन जुन थालिरहेको छ, आज 24औं दिन हुँदासम्म पनि नेपाल सरकारले यसलाई टेरपुछर लगाएको छैन। यो बीचमा शिक्षा मन्त्री पनि राजीनामा दिनुभएको छ। सर्वोच्च अदालतले पनि हिजो चाहिँ आदेश दिएको छ कि सरकारलाई छिटोभन्दा छिटो 3 दिनको अल्टिमेट दिएर 3 दिनभित्र शिक्षकका माग पुरा गरेर शिक्षकलाई कक्षा कोठा फर्काउनु पर्ने भन्ने छ। यो स्वागतयोग्य नै छ। हामी पनि हुम्ला जिल्ला अति दुर्गम 77औं, अब पहिला 75औंबाट 76औं भन्थ्यौँ, अहिले अब 77औंबाट 78औं जिल्ला भनिएको छ। यो यातायातको कमीले असुविधाले गर्दाखेरि हामी सबै शिक्षकहरू काठमाडौँ जान सकेनौँ। हाम्रो केही 30% 40% शिक्षकहरू चाहिँ काठमाडौँ पुग्नु भएको छ। शिक्षक साथीहरू, हामी हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा आज 24औं दिनसम्म आन्दोलित छौँ हामी। अब यसको बिचमा हामीले विभिन्न अभिभावकहरूलाई सचेतना दिने, हाम्रो आन्दोलनको औचित्यको बारेमा, जिल्ला स्थित शैक्षिक गतिविधिका बारेमा हामीले यहाँका जनप्रतिनिधि, यहाँका नेताहरूसँग छलफल गर्ने, अभिभावकसँग, विद्यार्थीसँग छलफल हुने कार्यक्रम पनि गऱ्यौँ। हामीले देउडा मार्फत पनि सरकारलाई विरोध गऱ्यौँ। हामीले अभिनय गरेर नाटक, सडक नाटक मार्फत पनि गरियो। त्यसैले शिक्षक महासङ्घले हिजो 23औं दिनमा काठमाडौँमा रक्तदान कार्यक्रम गर्यो। त्यसको एउटा शिक्षक एउटा समाजको अग्रभूमिमा रहने एउटा समाजसेवी हो। ऊ एउटा कक्षा कोठाभित्र मात्रै सेवा गर्दैन कि उसले समाजमा पनि सेवा गर्छ। त्यस कारणले गर्दा यो हुम्ला जिल्लाको सदरमुकामको सिमीकोटको मुटुमा रहेको यो सिमसार क्षेत्र जुन यो टुरिस्ट क्षेत्र हो, यो बजारको एयरपोर्टको छेउमै छ। यसमा विभिन्न खालका मानिसहरू विभिन्न कार्यक्रममा यहाँ जमघट हुन्छन्, यहाँ खानेकुरा खान्छन्, यहाँ पिकनिक भोज रमाइलो कार्यक्रम हुने भए हुनाले यहाँ यो क्षेत्रमा विभिन्न ठाउँमा हामीले फोहोर देख्यौँ। हामी बजार परिक्रमा गर्दै गर्दा फोहोर देख्यौँ। उक्त फोहोरलाई आज नेपाल शिक्षक सङ्घ हुम्लाले यसलाई सम्पूर्ण रूपमा सफा गरेर शिक्षक महासङ्घले सम्पूर्ण रूपमा चाहिँ सरसफाइ गरेर यसलाई हामीले सफा देखाउने भन्ने कुरो गरिएको छ सर।
शिक्षक महासङ्घ। हस्, धन्यवाद sir.
हस् सर, thank you sir.
यो नेपाल शिक्षक सङ्घ केन्द्रीय उपमहासचिव कालीबहादुर साई सरलाई धेरै धेरै धन्यवाद।
केन्द्रीय स्तरको नेता म हुँ के र
ल ल ल ल सर, ल हाम्रो हिस्टोन केन्द्रीय समितिको सदस्य राजबहादुर साई सर, ल आजको कार्यक्रमको बारेमा केही थोरै बताइदिनुहोस् सर।
हजुर हजुर, आज यो हाम्रो काठमाडौँ केन्द्रीय शैक्षिक आन्दोलन आम हडतालको चाहिँ आज 24औं दिन हामी हुम्ला जिल्लामा पनि केन्द्रीय आन्दोलनलाई टेवा पुगोस् भन्ने हिसाबले चाहिँ हामी यहाँ भएका सरहरू सङ्गठित भएर दिनौँ जस्तो आज हामी चाहिँ यो सिमसार क्षेत्र सिमकोटमा रहेको एउटा यो सुन्दर क्षेत्रलाई चाहिँ यहाँ चाहिँ फोहोर गरेर चाहिँ यसलाई प्रदूषित बनाइएको छ। यसलाई सफा गर्ने एउटा सृजनात्मक कार्य होस् पनि होस् भन्ने हिसाबले चाहिँ हामी सम्पूर्ण यहाँ सम्पूर्ण आबद्ध सम्बद्ध सम्पूर्ण सर म्याडमहरू यो सिमसार क्षेत्रको चाहिँ सरसफाइमा चाहिँ हामी लागिरहेको छौँ सर।
हस्, धन्यवाद सर।
हस् धन्यवाद।
सिसा हातमा बित्ला है सर राम्रोसँग।
हजुर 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 हजुर
ल हाम्रो यो आन्दोलन परिचालन समिति नै भनौँ, हामी सबै समितिकै हामी सदस्य हौँ। सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ हाम्रो लालबहादुर लामा सर, सिद्धार्थ आधार विद्यालयका हेड सर लालबहादुर लामा सरलाई मैले स्वागत गरेँ मेरो युट्युब च्यानलमा। सर, आज कस्तो महसुस भइरहेको छ हजुरलाई यो सरसफाइ कार्यक्रममा लाग्दाखेरि?
धन्यवाद।
यो चाहिँ यो कार्यक्रम चाहिँ एकदम प्रभावकारी, यो चाहिँ आन्दोलनमा सबै शिक्षकहरू सहभागी छन्। आज चाहिँ 23औं दिनको चाहिँ कार्यक्रम हो। यसमा हामीले चाहिँ यो एकदम यो सुरक्षित क्षेत्र सिमसार क्षेत्रको चाहिँ आज हाम्रो चाहिँ आन्दोलनकारीहरूले चाहिँ जुन यो सिमसार क्षेत्रलाई सरसफाइ गर्ने कार्यक्रम रहेको छ, अहिले सरसफाइ गर्दैछौँ हामी।
हस्, धन्यवाद सर। पनि लगाइरहनु भएको छैन हातमा ग्लोभ्स लगाएर, सिसा पिस लगाइ सर हातमा। ल पुरा फोहोरहरू कलेक्सन गरेर बटुल्ने कामहरू भइरहेको छ। ल हाम्रो घनश्याम खनाल सर हुनुहुन्छ, मानसरोवर नमुना माध्यमिक विद्यालयका शिक्षक। सरसफाइमा भिडिएको छैन सर?
सरसफाइ गर्नु पऱ्यो नि त।
हजुर, सरसफाइ गर्नु पऱ्यो नि। ल हस् हस् सर, हस्।
होइन
ठिक हो।
ओ खाल्टो
ल त्यहाँ पनि जलाउने काम भइरहेको छ फोहोर सङ्कलन गरेर।
तल पनि फोहोर जलाउँदैछ। धन्यवाद, एकदम सृजनशील कामहरू गर्नुभएको छ सरहरूले। यो शिक्षकको दायित्व हो, शिक्षक एउटा समाजको अगुवा पनि हो।
त्यो राम्रोसित पोल्ने आगो उला उला होइन सर पछि भने
आगो सागो यताउति फोहोर हुन सक्छ, आगो झिल्का पन्जा अहिले नहटाउनु
पन्जा चाहिँ अब पन्जा फाल्दै चाहिँ।
पञ्च अहिले सर माथि लगेर गरौँला।
सर, उता फोहोर लड्ने मान्छे हो,
ओहो, ए बुढा सर त क्या सहिल्यै गयो त। जुत्ता जुत्ता गाडी लान है, जुत्ता गाडी लान
केही हुँदैन सर। हो त्यसलाई फोटो खिचाउँ त सर, हेर्नुहोस् न, पानीले गर्दाखेरि देख्नुभयो गाह्रो भएर सरसफाइ गर्ने सरसफाइकर्तालाई एक ठाउँबाट अर्को ठाउँमा जान गाह्रो छ हेर्नु।
लगाएर सिमले गर्दाखेरि हिँड्न गाह्रो भएर बोकेर लैजानु भयो बुढा सर। गाह्रो भएर बुढा सरले बोकेर लानुभयो। ल हामीले सरसफाइ गरेको यहाँ गाईबस्तुले नि हेरेको छन् है। सिसाहरू पनि छ हातमा बिचला है, सिसाहरू छ सुबा राम्रोसँग पुरा सिसा पनि रहेछ। ल त धेरै रहेछ त फोहोर है, हावाले पुरा ल्याएर।
ए थाल पनि रहेछ, थाल ल हेर, थाल कचौरा पनि फालेका है। पिकनिक सिकनिक खाना आयो भने केटाकेटीहरू यहीँ छोडै हिँड्यो नि यो। पुष्प म्याडमलाई मास्क दिएनन्? पुगेन? ए हो छिरिङ पुराण म्याडम भयो सिद्धियो सरसफाइ? ल ए ल गायककार सरसफाइ सिद्धियो? ए हो र, फोहोरै पऱ्यो म्याडम, आँखामा त परेन? ल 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 धारामा भिड लागेको छ। सरसफाइ गरिसकेपछि यो धारामा हात धुने काम गर्दै हुनुहुन्छ सर म्यामहरू। नामै त अब सिमसार क्षेत्र, सिमसार क्षेत्र, जमिन लुक्दैन पानी देख्दैन हो, तर यहाँ पानी पनि छ नि। हो पार्वती म्याडम, दुवै पार्वती म्याडम। ल ल ल बा, ए यसको यो सिन त हेर्नुहोस् न बा, यो पनि युट्युबमा हेर्नु होला है, भित्र गएर हेर्नुहोस्। ल ए म्याडमको एरियै थियो हिजो स्वेटर नि भन्ने अरे के अझ। ल हाम्रो नेपाल शिक्षक सङ्घका भूपू अध्यक्ष एवं बालमन्दिर माध्यमिक विद्यालयका हेड सर कैलाश रोकाया सर यहाँ सरसफाइ अभियानमा सर पनि संलग्न हुनुहुन्छ। सर केही भन्नु छ कि?
एकदमै आज उदाहरणीय काम भएको छ। यो आन्दोलनकै बिचमा हामीहरूले यो हाम्रा बालबच्चा लगायत हामी सबैको यो सिमीकोटवासीहरूको यो बिसाउने चौतारो, यो ठाउँ, यो सिमसार क्षेत्र सबैले खाने पिने बस्ने गर्दाखेरि यहाँ विशेष गरेर प्लास्टिक जन्ने, सिसा जन्ने चिजवस्तुहरूले एकदमै यो फोहोर दुर्गन्धित भएको थियो। आज हामी 108-10 जना आन्दोलनरत शिक्षक साथीहरूले झन्डै झन्डै आधा घन्टा पौने घन्टाको बिचमा यो सबै सफा भएको छ। यसले थोरै भए पनि यो आन्दोलनकै बिचमा यो रचनात्मक काम भएको छ। वातावरणीय यो शुद्धताको लागि यो हाम्रो आन्दोलनले सपोर्ट गरेको मैले ठानेको छु सर।
धन्यवाद बालमन्दिर माध्यमिक विद्यालयका हेड सर कैलाश रोकाया सरलाई। हाम्रो पार्वती बुढाथोकी म्याम हुनुहुन्छ, यसै गरी सरिता श्रेष्ठ म्याम, पार्वती रावत, निर्मला महत म्याडम हुनुहुन्छ। हजुरको नाम के रे? सुशीला साई, डाँडाफाई होइन? हजुर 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 कहाँबाट अरे? डाँडाफानी हो। अनि हजुर? ए हाम्रो धनदेवी म्याडम हुनुहुन्छ, उहाँ धनदेवी म्याडम, उहाँ हाम्रो दाईको छोरी भएको हुनाले मैले अब धनदेवी भनेर भन्छु। हाम्रो धनदेवी म्याडम कालासीता आधार विद्यालयबाट हुन्छ। हामी सरसफाइ गरिसकेपछि सरहरू म्याडमहरू यहाँ विश्राम गरिनुभएको छ। यसै गरी अब हाम्रो आन्दोलन परिचालन समितिका सदस्य द्वय शिवराज बोरा र हाम्रो राजन राव सर पनि हुनुहुन्छ। सरहरूको केही भनाइ
के सम्बन्धी सर? आन्दोलनको आजको फोहोर व्यवस्थापन सम्बन्धी
आजको सम्बन्धी र यो सर्वोच्च अदालतले जुन यो परमादेश जारी गरेको छ यसको बारेमा राजन सर केही बताइनु पऱ्यो ल।
अब
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ अनि?
सन्तुष्ट त अब त्यो परम आदेश अनुसार चाहिँ सरकार चलिदिए त हामी खुसी नै हुन्थ्यौँ। त त्यत्रो दिन भयो हामी स्कुल जान नपाएको, हामी पनि दुखी नै छौँ होइन।
हजुर हजुर हजुर।
अब सरकार त्यो भने मान्ने न सर के अरे राष्ट्रपतिको भने मान्ने, त्यो पर्दैन भन्ने होला सरकारका प्रधानमन्त्री हुनुहुन्छ, अब कहाँ टेर्नुहुन्छ त?
ल
अब न अदालतको मान्नुहुन्छ न के भन्छ।
ल धन्यवाद मानसरोवर नमुना माध्यमिक विद्यालयका कक्षा 11-12 का प्रशिक्षक हाम्रो राजन राव सरलाई। शिवराज बोरा सर, आन्दोलन परिचालन समितिमा हुनुहुन्छ तपाईँ, कस्तो रह्यो आज 23औं दिनसम्मको यो आन्दोलन?
आज एकदम राम्रो भयो सर। आज केही रचनात्मक रह्यो,
रचनात्मक कामहरू भएको छैन, सिमसार क्षेत्र सरसफाइ गरियो।
सरसफाइ गरियो, यस्तै कामहरू हामीले
टिका बुढा सर पनि एकदम नियमित हुनुहुन्छ हरेक दिन होइन सर?
एकदम सर।
पुरा एकदम एक्टिभ भएर लाग्नुभएको छ। ल सबैभन्दा एकदम एक्टिभ, अझ सबै एक्टिभ छौँ, तैपनि हाम्रो अझ अमराज साई हाम्रो भतिज सिंह, अमराज सिंह हाम्रो भतिज त अब एकदमै एक्टिभै छन्। र हर्क बोरा सरलाई पनि आज मैले देखेँ। ल हो सर, काठमाडौँ त जानुभएको थिएन होला होइन? ए सुर्खेतबाट। दिपेन्द्र सर, कस्तो रह्यो सरसफाइ कार्यक्रम?
सरसफाइ ठिक छ सर।
यो सरसफाइ भन्दा पनि हामीलाई त दिपेन्द्र सरको देउडा नै मनपर्छ, एकदम
24औं दिनसम्म यस्तै छ, सफा गर्नु
रमाइलो छ। लक्ष्मण बोरा सर, एकदम एक्टिभ, उहाँको अफिसै हाम्रो आन्दोलन समितिको अफिसै उहाँको झोलामा चाहिँ यहीँ छ। उहाँ अफिसियल स्टाफ हुनुहुन्छ यसको। अनि यो कस्तो भइरहेछ सर आज सरसफाइ? एकदम
एकदम राम्रो भइरहेछ। यो सिम क्षेत्र एकदम फोहोर भइरहेको थियो।
सरले यो ग्लोभ्सहरू र अनि यो मास्कहरू वितरण गर्नुभएको थियो। यो आन्दोलन परिचालन समितिले खरिद गरेको कि कुनै सरहरूले त्यस्तो सौजन्य गर्नुभएको कि सर?
यो हस्पिटलबाट सौजन्य भएको छ।
यो हस्पिटलबाट उपलब्ध भएको सर?
अनि अरू सामग्री भनेको हामीले यो आन्दोलन परिचालन समितिबाट गरेका छौँ।
हस्, आन्दोलन परिचालन समिति लगायत जिल्ला अस्पताललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् सर, हस्। हाम्रो यो आन्दोलन परिचालन समितिको एकदम एक्टिभ मान्छे भनेको हाम्रो छति सर अफिसियल पुरा उहाँले होपरहरू चार्ज गर्ने, के गर्ने, हाजिरी गर्ने आदि इत्यादि सब सरले गरिरहनु भएको छ। ल आज कस्तो रह्यो सर सरसफाइ कार्यक्रम?
एकदमै सर, आज हामी हिजो निर्णय गरेका थियौँ साथीहरूले चाहिँ भएका फोहोरहरू सरसफाइ गर्ने, उठाउने र जलाउने काम सम्पूर्ण साथीहरूको सहयोगमा चाहिँ आज चाहिँ यो सरसफाइ कार्य चाहिँ सम्पन्न भएको छ। सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सरलाई पनि धेरै धेरै धन्यवाद सर।
हस्
जुन हामीले गरेका गतिविधिहरूलाई चाहिँ विश्व समुदाय माझ चाहिँ पुर्याउने जुन तपाईँले चाहिँ प्रयत्न गर्नुभएको छ, तपाईँको प्रयत्नप्रति हामी चाहिँ एकदमै आभारी छौँ सर। अझै पनि तपाईँको प्रयास चाहिँ निरन्तर रूपमा चलिरहोस्, अगाडि बढोस् सर। आन्दोलन जारी छ, आन्दोलन जारी छ।
सरलाई धन्यवाद, सरले स्मरण गराउनु भयो। म शिव शर्मा पौडेलको युट्युब च्यानल मार्फत मैले सक्दो प्रयास गरेर यो आन्दोलनका विभिन्न गतिविधिलाई मैले राष्ट्र सामु विश्व सामु नै मैले यहाँ सम्प्रेषण गर्ने काम गरिरहेको छु। मलाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्दछु। हस् हस् सर, हस्, नमस्कार सर।
एकदम सर, thank you sir.
मैले त काम गरेँ,
के के गराइ पाउँछ थाहा हुन्छ।
मैले कति काम गरेँ थाहा छ? सबभन्दा बढी काम गर्ने म यो गुरुङ मध्येको।
ए कैका छाछरी हो उहाँ? ए रविना ऊ पवित्रा छोरी हो? ए मम्मी खोइ? ल हेर यिनका मम्मीहरूलाई मैले पढाएको नाति नातिना ल हेर। पवित्रा छोरी नाच्न आउँछ? कताबाट हो? शैक्षिक सडक आन्दोलनमा सिम सफा गरेर आइयो आज,
आन्दोलन शैक्षिक आयो।
सिम सफा गरेर आज अनि रोटी र बिस्कुट खाने आउने, अब सफा गर्ने, जिन्दाबाद गर्दै हिँड्ने। आज 24 दिन बित्यो, अब होला नि होला, अब के गर्ने अब केपी छोरोको रौँ हल्लिँदैन।
कहिले हो कहिले अझै कति दिन हो कति दिन अझै हेर्नु
अब आज देउबा थाइल्यान्डबाट आएन अरे, प्रचण्ड गोर्खा, केपीले सम्बोधन नगर्ने, रघुजी पन्तले वार्तामा बोलाएको पनि अब शिक्षकहरू शिक्षक महासङ्घ जाँदैन होला। कहिलेसम्म होला हेर, अब संसद अधिवेशन त आजलाई चल्यो।
कहिले कहिले
ल यस्तै छ त नि। ल
ल बाई बाई आन्दोलनबाट आएको जाउँ गल्यौ।